यहाँ त्यस्तो व्यक्ति हो कि जुन मैले अघि पनि भने सरस्वती माविमा पढ्नुभयो, त्यसपछि यहाँले कर्म भनेको विभिन्न देशमा बनाइरहनु भएको छ, स्थापित बनिसक्नु भएको छ।
ओके,
यहाँको श्रीमतीको कुरा गर्नु पर्दाखेरि उहाँ त्यही स्कुलको साथी 10 वर्षपछि भेट भयो अनि त्यसपछि फेरि अरेन्ज म्यारेज भयो।
हजुर हजुर।
थोरै यो कहानी पनि बताइदिनुहोस्।
उहाँको मेरो हामी स्कुल फ्रेन्ड नै, ओके। र त्यस पश्चात उहाँ इन्जिनियरिङमा जानुभयो, म साउथ इन्डियाको फिजियोथेरापी गरेपछि र पढिसके पश्चात उहाँ जब गर्नुहुन्थ्यो, ओके, कुनै कम्पनीमा। र त्यस पश्चात यही प्रोग्रामकै सिलसिलामा काठमाडौँको ओल्ड ट्रेड सेन्टरमा हाम्रो भेट भएको थियो, ओके। यो 2067 सालको कुरो हो। त्यस पश्चात जब भेट भयो अनि अब स्कुलको साथी इम्प्रेसन हुन्छ नि, र साँचो भन्नुपर्दाखेरि म तपाईँको स्कुलमा पढ्दाखेरि धेरै साई मान्छे, कहिले त्यो गर्ल भन्ने हुने बित्तिकै त्यो मतलब आँखा पनि तल त्यो आउने, टाउको पनि तल आउने र बोल्न पनि नसक्ने के। तर सानोदेखि त्यो गीत चाहिँ गाउने चाहना हुन्थ्यो स्कुलहरूमा, हरेक फ्राइडे फ्राइडे गाउँथेँ, डाइरेक्टली इन्डाइरेक्टली इम्प्रेस गरेर खोज्थेँ, तर कहिले सफल भएन, होइन। अब 10 सालपछि भेट भयो, अब उहाँ पनि एकदम लाइफको आफ्नो वेल मेन्टेन र एकदम सेल्फ डिपेन्डेन्ट, म पनि ठिकै थिएँ, होइन। कुरा भयो, घर परिवारले पनि ठिकै छ, दुवैजना खुसी छन् भने गरिदिनु भनेर घर परिवारले पनि गरिदिनु भयो।
किनकि तपाईँलाई हेर्ने हो भने एकदमै व्यस्त हुनुहुन्छ नि त होइन, नेपाल मात्र नभएर भारतका विभिन्न सेलिब्रिटीहरूसँग उहाँहरूलाई पनि यहाँले ट्रेनिङ दिइरहनुहुन्छ र विभिन्न कार्यक्रमहरूको लागि देश विदेश घुमि नै रहनुहुन्छ।
हजुर हजुर हजुर
यस्तो अवस्थामा एउटा श्रीमतीले दुई सन्तानलाई हेरेर घर व्यवहार सम्हालेर आफू आफै पनि इन्जिनियर भइकन पनि कसरी साथ दिन सक्नुहुँदो रहेछ, कस्तो भूमिका हुँदो रहेछ?
हजुर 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 हजुर। सबभन्दा पहिला रूपाजी, यही प्रोग्रामबाट उहाँलाई म thank you भनौँ, ओके, because उहाँले आफ्नो प्रोफेसनलाई अलिकता पोस्टपोन गरेर मलाई सपोर्ट गर्नुभयो मेरो फिल्डमा अगाडि बढ्नको लागि। त्यस पश्चात म बाहिर ट्राभलिङमा हुँदा पनि हप्तो महिनो पनि कुनै बेला लागिहाल्छन्, उहाँले घरलाई, बच्चालाई, रिलेटिभ्सहरूलाई सबैलाई म्यानेज गरेर राख्नु भएको हुन्छ। त्यसको लागि यही प्रोग्रामबाट उहाँको नाम बिनाजी हो, उहाँलाई म thank you भन्न चाहन्छु, ओके। र यो उहाँको एउटा भनौँ नि, हरेक लेडिज समानै हुन्छन्, हरेकसँग त पावर हुन्छ नि because भनिन्छ नि, तर उहाँमा सायद अलिकता केही एक्स्ट्रा पनि छ जस्तो मलाई कुराहरू फिल हुन्छन् कि कसरी म्यानेज गर्नुहुन्छ, म छक्क परेको हुन्छु, होइन। तर सी is doing well र राम्रो सपोर्ट छ उहाँको, त्यसको लागि म एकदम thank you छु, आभार पनि छ।
यहाँले त आफ्नो छोरी 7 वर्षीय इशानालाई पनि अहिले मेमोरीतर्फ थोरै केही सिकाइरहनु भएको छ, केही मैले अन्तर्वार्ताहरू पनि हेरेको थिएँ।
हजुर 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 हजुर।
छोरीलाई चाहिँ कसरी ट्रेन गर्नुभएको हो, त्यसको आवश्यकता किन छ?
पहिलो कुरो त म तपाईँले के भन्नु भने बच्चालाई म बढी प्रेसर कहिले गरेकै छैन। र जब लकडाउन भयो नि, लकडाउनसँगै समय धेरै बिताइयो because घरबाट बाहिर निस्किनुपर्ने काम थिएन। मैले नानीलाई त ट्रेनिङ त पहिला पनि दिन्थेँ, टेक्निकहरू त नानीलाई थाहा छ, किन म दुनियाँलाई सिकाउने र मैले पहिला मेरो घरको बच्चालाई पनि त राम्रो केही त देखाउनु पर्यो, यो पनि एउटा पोइन्ट थियो, ओके।
हो हो।
र जसले गर्दा सबले भन्छ Rubik's cube is very difficult, त पहिला नानीलाई मैले त्यो रुबिक्स क्युब सिकाएँ, उसले इजिली गर्न सक्यो। त्यसमा सुनेको थिएँ कि आँखा बन्द गरेर रुबिक्स क्युब सल्भ गर्नु धेरै गाह्रो हुन्छ। अब जब मान्छेले कुनै चिज गाह्रो भन्छ नि त मलाई इन्ट्रेस्ट जागिहाल्छन् के, ओके, त्यसलाई सजिलो बनाउनुको लागि। अनि मैले नानीलाई मेमोरी टेक्निक सिकाएँ मेमोराइजेसनहरूको, र त्यसपछि ब्लाइन्ड फोल्ड तपाईँले देख्नु भएको युट्युबमा, त्यसपछि नानीले त्यो ब्लाइन्ड फोल्ड उसले राखेको हुन्छ र त्यसपछि टक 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 गरेर उसले सल्भ पनि गरेको हुन्छ। सो भनेको यसको एउटा रिजन के थियो भने जब व्यक्तिले रुबिक्स क्युब सल्भ गर्छ नि उसको क्रिएटिभिटी इन्हान्स हुन्छ के। This is the very best brain exercise in this planet के। कुनै पनि व्यक्तिले आफ्नो ब्रेनको यदि एक्सर्साइज गर्न चाहन्छन्, आफ्नो ब्रेनलाई एउटा वाउ बनाउन चाहन्छन्, क्रिएटिभिटी इन्हान्स गर्न चाहन्छन् भने रुबिक्स क्युब तपाईँको धेरै इम्पोर्टेन्ट नै हो। यो
यहाँले त 500 वर्षसम्मको क्यालेन्डर पनि मेमोराइज गर्नुभएको छ। मितिहरू चाहिँ कसरी याद गर्न सकिन्छ?
मेरो ब्रेनमा एउटा डिजिटल मेमोरी भन्ने टेक्निक छ कि मेमोरी फाइल, त्यसमा मैले फाइलिङ सिस्टम गरेर राखेको छु। जस्तो हामी घरमा जान्छौँ नि, कुनै सोकेस हुन्छ केही, त कुन चिज तपाईँले जस्तो घरमा किचनमा चिनी कहाँ छ डब्बा, बरु हस्बेन्डलाई भेट्न छ तपाईँले ट्याक्क भेटिहाल्छन्, राइट, दालको डब्बा कहाँ छ, यस तपाईँ त्यही।
किनकि दैनिक रूपमा जसले काम गरिरहेको छ उसलाई सजिलो हुन्छ।
मेरो माइन्डलाई मैले यसरी ट्रेन गरेको छु कि मेरो माइन्डमा एउटा फोल्डर सिस्टमहरू छन् के, त्यो फोल्डर मैले हरेक त्यो बसाइरहेको छु र इन्स्ट्यान्टली चाहिएको बेला मैले त्यो आउँछन् नै।
हजुर।
र मेमोरी भनेकै नै हो, म मेरो प्रोग्राममा भन्छु डिफिनेसनमा कि recalling the right information at the right time is called memory.
त्यसो भए म एक दुईवटा मिति भन्छु, तपाईँ बार भनिदिनुहोस् है त।
ए ल, sure please.
1987 February 2।
2 February 1987, यो पक्का सोमबार हुनुपर्छ।
हजुर हजुर, मिल्यो। अर्को सोध्छु, 2015 जुलाई 7।
2015 पक्का 2015 नै हो, जुलाई 7 नै हो।
जुलाई 7। हजुर,
तपाईँलाई याद छ भने यो मङ्गलबारै हुनुपर्छ।
एक्ज्याक्टली। अर्को एउटा 2000,
तपाईँले दुईवटा सोच्छु भन्नुभएको थियो, ल ठिक छ, सोध्नुहोस्।
अर्को एउटा मलाई सोध्न मन लागि नै हाल्यो, त्यो भएर 2018 जुलाई 9।
All right, 9th July and 2018, तपाईँलाई पक्का याद छ कुन बार थियो भनेर भनौँ म?
हजुर, 18। हजुर हजुर हजुर,
9th जुलाई 2018 पक्का चेक गर्नु, सोमबार।
Exactly, very nice.
Thank you,
अचम्म लाग्छ हामीलाई होइन, यो कुराहरू यहाँहरूसँग गरिरहँदाखेरि पनि धेरै कुरा सिक्ने मौका त मिल्छ नै।
thank you.
थोरै मान्छेहरू समाजमा यस्ता पनि छन् कि उहाँहरूले टेक्निकहरूको बारेमा जानकार हुनुहुन्न, तर यद्यपि मिनी गुगल भन्दाखेरि पनि त्यो होइन भन्न नसकिने व्यक्तिहरू पनि हुन्छन्।
हजुर हजुर, ओके
मितिहरूको कुरामा होस् होइन, कुनै पनि परिवर्तन आएको सन्दर्भहरूको विषयमा होस्, कुनै पनि व्यक्तिहरूको अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरूको नाम जान्नमा होस्, यस्तो खाले व्यक्तिहरू टेक्निक बिना पनि कोही कोहीको चाहिँ माइन्ड नै त्यस्तो हुन्छ कि के हुन्छ?
ओके। नै, पहिलो कुरो मैले भनिसकेको छु कि माइन्ड सबैको समान नै हो।
हजुर
ओके, र माइन्डको राम्रो उपयोगको लागि पहिला इन्ट्रेस्ट पनि, जस्तो मेरो प्रोग्राममा भन्छु कि interest is called father of memory and revision is called mother of memory. So पहिला इन्ट्रेस्ट हुनु धेरै जरुरी छ कुनै चिज याद गर्नलाई। र जस्तै तपाईँले कहीँ सुन्नुभएको होला, कोही व्यक्ति मोबाइलै युज नगर्दाखेरि तपाईँको कतिको हन्ड्रेड हन्ड्रेड व्यक्तिको मोबाइल नम्बर याद रहन्थ्यो, टेलिफोन नम्बर याद रहन्थ्यो, राइट?
हजुर,
तर मोबाइल आइसके पश्चात तपाईँको टकटक सेभ हुन्छन्, नाम मात्र आउँछन्, त्यो नम्बरै याद हो। किन? उसले त्यो देखेकै हुँदैन नि, खालि नाम सेभ कल पनि आउँदा त नाम मात्र आउँछ, Ram is calling, Shyam is calling या Rupa is calling, right? So भनाइको के छ भने कुनै पनि चिज याद गर्नको लागि कुनै जो व्यक्ति गरिराख्नु भएको छ उहाँको इन्ट्रेस्ट हो, ब्रेन पावर सबैको सेम हो, कसैको बढी कसैको कम केही हुँदैन, तर फरक के थियो कि ट्रेन्ड हो कि अनट्रेन्ड हो। Yes yes, correct correct,
Where is the will there is the way भनिन्छ, तर त्यसको लागि भनेको अलिकति टेक्निक पनि थाहा भयो भने चाहिँ थप मजबुत हुन सकिने रहेछ होइन?
yes yes yes. यो हाम्रो सिस्टमले कोही आइन्स्टाइन बन्ने होइन, तर सिस्टमले थाहा पाएपछि उहाँलाई कम्फर्टेबल बनाउने जरुर हो।
तर मानिसहरूमा अहिले पनि हुन्छ नि, एकदमै सामान्य रूपमा जिरहेको व्यक्तिहरूमा पनि एकदमै तनावको स्तर बढ्दो छ।
Okay okay,
युवा पिँढीको कुरा गर्ने हो भने पनि सुसाइड रेट हेर्ने हो भने बढ्दै गइरहेको छ।
yes yes yes
त्यो मात्र नभएर वृद्ध वृद्ध जो जीवनको अन्तिम घडीतिर पुगिरहेका हुन्छन् उनीहरू पनि सुसाइड गर्छन् कि यो नैराश्यता किन हुन्छ?
yes.
How to stop negative thoughts?
पहिलो कुरो नेगेटिभिटी हरेकको लाइफमा आउँछन्। 24 घन्टामा भनिन्छ 60,000 भन्दा नेगेटिभ थट्स हाम्रो ह्युमन माइन्डमा आउँछन्।
हजुर,
ओके, र जब तपाईँको माइन्डमा नेगेटिभ थट्स आउँछन्, मेरो सिम्पल फर्मुला के छ भने क्यान्सल क्यान्सल क्यान्सल, 3 पटक क्यान्सल क्यान्सल भन्ने, र जुन चिज तपाईँको नेगेटिभ आएको त्यसको जस्ट अपोजिट तपाईँ भनिदिने। जस्तो मानव इक्जाम्पल, म प्रोग्राम गरिरहेको छु, त्यो हलमा लाखौँको खर्च हुन्छन्, यो हुन्छन्, अरू फेरि माइन्डमा आएको कहीँ यार यो चिसोमा कहीँ मान्छे आइदिएन भने त क्यान्सल क्यान्सल क्यान्सल, पुरा हाउसफुल हुन्छ, अडियन्सहरू एकदम रमाइलो गरेर जानुहुन्छ एकदम।
जे हुन्छ।
सो पोजिटिभमा तपाईँ भनिदिने, थट आउनु नेचुरल हो, ओके, तपाईँ त्यसलाई म्यानेज गर्ने हो कि पोजिटिभली। तपाईँ परिस्थितिलाई होइन आफ्नो मनस्थितिमा चेन्ज ल्याउने हो। र स्ट्रेस आउनुको एउटै रिजन मेन हुन्छ कि हाम्रो ओभर एक्सपेक्टेसन नहोस् कसैबाट, आफूबाट होस्। जस्तो म गुड छु, म यो तरिकाले सोच्छु लाइफको होस्, मेरो पनि वाइफ यही सोचोस् या मेरो मदर यही सोच, फादर, त्यो जरुरी त छैन नि, उहाँको त आफ्नो इन्डिपेन्डेन्सी त छ। मलाई लाग्छ कि यो सोचिदियो भने अलि रिजल्ट राम्रो आउँछ कि भनेर, तर उहाँ बुझ्नुहुन्न नि, त फेरि स्ट्रेस किन लिने हो? Okay, you're right, fine. जुन दिन उहाँलाई एहसास हुन्छ उहाँले आफै राम्रो गरिदिनुहुन्छ। So you can pray for them, के you can not force them.
Naval पन्जियारको कुरा गरिरहँदाखेरि र नवल पन्जियारसँगै कार्यक्रम प्रयासमा बोलाएर उहाँको प्रयासको कुरा गरिरहँदाखेरि अलिकति जिज्ञासा हुनसक्छ दर्शकमा कि हामीले केही वर्ष अगाडि अर्का एकजना व्यक्तिलाई पनि एज अ मेमोरी किङका रूपमा नै कार्यक्रम प्रयासमा पनि कुरा गरेका थियौँ।
हजुर, ओके,
त्यो बेलामा उहाँले एक मिनटमा 42वटा अब्जेक्टहरूको सम्झना गरेर चाहिँ गिनेस बुकमा नाम लेखाउनु भएको थियो।
हजुर हजुर।
त्यसपछि सागर बुच्ची नामका भारतीय,
सागर बुच्ची तपाईँको अरू पनि एकजना नानी पनि थियो, तर लास्टमा तपाईँको जुन थियो सागर बुच्चीको थियो
हजुर हजुर, यो भइरहँदाखेरि पनि बिचमा के पनि कुरा आयो भने तपाईँको हामीले कुरा गरिरहँदाखेरि एक मिनटमा 54वटा शब्द, तर कुनै एउटा समाचारहरू यस्ता पनि आएका थिए एक दुईवटा कि जहाँ चाहिँ एक मिनटमा 83वटा शब्दसम्मको सम्झना गरेर गिनेस बुकमा नाम लेखाएको भन्ने कुराहरू पनि आएको थियो, जुन विवादित पनि भनियो होइन, होइन भन्ने कुरा पछि त आउन त आयो, त्यो के थियो खासमा?
83वटा। ओके, अब सिम्पल कुरो हो कि यदि एक मिनटमा 83वटा याद गरेर कोही यदि गिनिस वर्ल्ड रेकर्ड गरेको भए, म तपाईँको भर्खरै एक मिनट 54वटा गरेर कसरी मेरो नाम आउँथ्यो, सर्टिफिकेट मैले कसरी पाउँथेँ? र त्यो गिनिसको वेबसाइटमा नाम टाइप गर्दा मात्र नवल पजियारको नाम त्यहाँ देखिरहेछ। सो अब यसलाई कुन रूपमा दिनु, उहाँहरूले किन यस्तो गर्नुभयो त्यो I don't know, तर नगरेको भए राम्रो, किनभने हाम्रो जनतालाई बिचरा मिडियालाई धेरै कुरा नथाहा पनि हुनसक्छ, अनि उहाँले फेरि त्यही सुनेकै भरमा वाह वाह गरिदिनुहुन्छ बिना एउटा प्रुफको रूपमा, होइन?
हो हो,
त सायद यसमा के भन्न सक्दैन, बस भगवान्ले सद्बुद्धि दियोस् त्यति मात्र भन्न चाहौला।
आधिकारिक वेबसाइटमा गएर हेर्ने हो भने त के सत्य र के झुटो थाहा भइ नै हाल्छ होइन?
त्यो थाहा भइहाल्छ, त्यहाँ मात्र नवल पजियारको नाम मात्र देखिन्छ, जो अहिलेको एक मिनटमा 54वटा अब्जेक्ट मेमोराइज गरेर मैले गिनिस वर्ल्ड रेकर्डमा गरेको नाम मात्र मेरो हो, अरू कसैको छैन। यदि कोही सुनिराख्नु भएको छ भने त्यो अब के भन्ने, भगवान् उसलाई राम्रो विचार दियोस् त्यति मात्र भन्न चाहन्छु।
हैदराबादमा भएको थियो होइन कार्यक्रम, 86वटा अब्जेक्टहरूको सिलसिला क्रमलाई चाहिँ हजुर हजुर
हजुर हजुर, मेरो प्रोग्राम गरेको थियो, 86वटा अब्जेक्ट दिनुभएको थियो र मैले सिक्वेन्समा राख्नुपर्ने थियो, मैले 54वटा सक्सेसफुल राखेँ, 55मा अलिक राख्नु सबै राखेँ कि, तर 55 अलिक डिस्कन्टिन्युटी भइसक्यो।
नवलजी, तपाईँ त भारतीय सेलिब्रिटीहरूको एकदमै नजिक पनि हुनुहुन्छ, उहाँहरूलाई पनि क्लास दिइरहनु भएको छ।
हजुर
पछिल्लो अजय देवगानको एउटा मैले यहाँले फेसबुकमा राखेको फोटो पनि हेरेको थिएँ होइन, उहाँका कर्मचारीहरू अरू साथीहरूको लागि पनि कार्यशाला राख्ने भन्ने कुरा पनि आएको थियो।
हजुर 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 हजुर।
जो व्यक्तिलाई पर्दामा हेर्नको लागि स्कुल छोडी छोडी जाने नवल अहिले तिनै व्यक्तिहरूसँग नजिक भएर उनीहरूलाई अझ सिकाउने एउटा अवसर प्राप्त गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
पहिलो कुरा दिलमा राम्रो लाग्छन् र यो सब आमा बुवाको ब्लेसिङ, ओके, परिवारको माया, हाम्रो पार्टिसिपेन्टहरूको विश्वास म प्रतिको कारण यो रिजल्ट आइरहेको छन्। र अस्ति तपाईँले अघि भर्खर मैले भने हामी ग्रिन रुममा हुँदाखेरि कि अजय देवगनजीको म्यानेजरले मलाई बोलाएर लग्नुभयो, कुराकानी भयो अजय देवगनजीसँग। त्यो दिन लन्च पनि त्यहीँ उहाँसँगै त्यहाँ गरियो र उहाँले स्टाफहरूको प्रोग्राम गराउने कुरो गर्नुभएको छ। सो खुसी के लाग्छ भने यो टेक्निक जुन छ नि, मैले अघि भनेको ब्रेन सबैको सेम हो। प्रोफेसनल कोही सेलिब्रिटी, कोही नेता, कोही डक्टर, कोही इन्जिनियर हो, तर ब्रेन त एज अ ह्युमन बिङ्स हामी सबै हौँ, हो, सबैको त समान हो। सो यो ट्रेनिङ सबैलाई चाहिने कुरा चाहिँ तय हो के। अब तपाईँ कति छिटो लिनुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छन्। मेरो प्रोग्राममा आउनुहुन्छ तपाईँ कोही 68 वर्षको व्यक्ति र भन्नुहुन्छ यो ट्रेनिङ यदि मैले स्कुल लाइफमा लिएको भए मेरो लाइफ कहाँबाट कहाँ गएको थियो, जुन फिडब्याक मेरो युट्युबमा पनि राखिएको छ, नवल पंजियार च्यानल छन्, ओके, हेर्न सक्नुहुन्छ। सो यो सबैलाई चाहिने चिज हो र म चाहन्छु कि सिम्पल भन्नुपर्दाखेरि जति हामी यो घाँटीको तल जुन छ ड्रेसअप this द्याटमा खर्च गर्छौँ त्योभन्दा अलिकता इन्भेस्टमेन्ट हाम्रो ब्रेनमा गऱ्यो भने नि लाइफमा कैयौँ गुणा रिटर्न आउँछ के। हजुर,
त्यो बाहेक पनि तपाईँको अर्को एउटा प्रतिभालाई पनि कसरी मैले यहाँ नराख्ने भन्ने सोचिहालेँ है।
okay,
यहाँ एकदमै राम्रो गीत गाउनुहुन्छ, अझ उदित Narayan झाकोसँग त उदित नारायण झासँग झन्डै झन्डै दाजुभाइ हो भन्छन् कतिपयले तपाईँलाई होइन, आवाज पनि अलिअलि मिल्छ पनि भनिन्छ।
A okay, thank you, oh my goodness, thank you, thank you, okay.
एउटा राम्रो गीत हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
ए बाबा मेरो बाबा, ए माया मेरो माया, सय टाढा काट चाहे सय खोला पारी, रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी। Thank you.
नवलजी, एकदमै खुसी लाग्यो यहाँले आफ्नो समय हामीलाई दिनुभयो, कार्यक्रम प्रयासमा आएर आफ्ना प्रयासको बारेमा थोरै चर्चा गर्ने मौका पनि दिनुभयो।
हजुर हजुर, thank you.
अब यसपछिको तपाईँको योजना र लक्ष्य के छ त्यो सुनाइदिनुहोस्।
पहिलो कुरो कि जुन यो मैले एउटा गिनिज बुक राखेँ मेमोरी पावरमा, यसले मलाई यो पहिला रेकर्ड त हाम्रो पुरा नेपालीकै हो, ओके, यसमा मेरो केही पनि उहाँहरूको ब्लेसिङ मायाले नै पाएको म, यसमा सबैको हक हो। र भेरी सुन म अर्को पनि रेकर्ड राखिरहेको छु जुन त्यो बाइनरी नम्बर्सको लागि पनि हुन्छ, ओके, र डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी छन्। सो यस्तै तपाईँहरूको माया ब्लेसिङ पाइराखौँ र नेपालको नाम विश्वमा अझै म चिनाउन केही भूमिका म निभाउँ, त्यो मेरो चाहना। र जाँदा जाँदै एउटै भन्न चाहन्छु, फर्स्ट अफ अल तपाईँ डक्टर, इन्जिनियर, बिजनेसम्यान, मिडियाको जो पनि हुनुहुन्छ, no matter, we are human beings, एउटा सही मानव भएर हामी बाँचौँ। र सिम्पलमा भन्नुपर्दाखेरि अरूलाई दुःख नदिनुहोस् र आफू पनि दुःखी नहुनुहोस्, आफ्नो माइन्ड र शरीरलाई खुसीमा राख्नुहोस् र सक्दो अरूलाई पनि खुसी राख्नुहोस्। यति भएपछि पुग्छ, life will be wow.
यो समय संवाद र प्रयासको लागि फेरि पनि धन्यवाद।
Thank you तपाईँलाई पनि रूपाजी, thank you very much.
हजुर, आज हामीले कार्यक्रम प्रयासमा जीवनका विभिन्न कठिन या भनौँ हामी आफैले सोचेर कठिन बनाएका क्षेत्रहरूको बारेमा कुराकानी गऱ्यौँ। हाम्रो सम्बन्धलाई अझ अर्थपूर्ण कसरी बनाउने, हामीले सोचेका विषयहरूलाई पाउनका लागि के गर्ने अनि सफलताका सूत्रहरू कस्ता हुन्छन् अथवा भनौँ स्मरण शक्तिमा ह्रास आइरहेको छ भने त्यसलाई तिखार्न के गर्नुपर्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग विश्व कीर्तिमानी लाइफ कोच तथा मेमोरी एन्ड माइन्ड एक्सपर्ट डाक्टर नवल पंजियार हुनुहुन्थ्यो। उहाँसँगको प्रयास केही न केही हदसम्म यहाँहरूको लागि सहयोगी बन्छ भन्ने आशा र विश्वासका साथमा आजको कार्यक्रम प्रयास यही टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार।